Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video.
Computer network टोपोलोजीभित्र आज हामीले हजुरहरूलाई ट्री टोपोलोजीको बारेमा जानकारी दिन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरलाई म के भन्न चाहन्छु भनेपछि, यदि हजुरले मेस टोपोलोजीको भिडियो मिस गर्नुभएको छ भने हजुरले कम्प्युटर नेटवर्क प्लेलिस्टमा गएर मेस टोपोलोजीको बारेमा जानकारी लिन सक्नुहुन्छ। मेस टोपोलोजी के हो, मेस टोपोलोजीको एडभान्टेज के छ, डिसएडभान्टेज के हो, मेस टोपोलोजीले कसरी काम गर्छ, मेस टोपोलोजीको कतिवटा प्रकार छन्, त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। ल त साथी हो, आजको टपिक चाहिँ हाम्रो ट्री टोपोलोजी छ। ल हामी भिडियो सुरु गर्छौँ। ट्री टोपोलोजी भनेको के हो? Tree topology, imagine a hierarchy of network node with the root node serving client node that is turn serve other lower level node. अब यसले खास पनि के भनेको छ, हाम्रो ट्रीको आधारमा हुन्छ। जस्तै हाम्रो यो यता हेर्न सक्नुहुन्छ, हाम्रो यो मेन नोडको नोड रुट भयो, यसको चाइल्डहरू हुन्छन्। फेरि यसको यो हुन्छ नि, अहिले के भयो यो अब यसको चाइल्ड गयो अरे, अब यो के भन्छ तलको, अब यसको चाइल्ड फेरि यहाँ त हुन्छ, यता रुट तरिकाले डिभाइड हुन्छ क्या यहाँ। अब यसको चाइल्ड के हुन्छ, यहाँ तल डिभाइड हुन्छ। जस्तै रुट नोड रुट हुँदै जान्छ होइन, प्रत्येक शाखा हुँदै जान्छ। जस्तै अब यो के हुन्छ, first generation, second generation, third generation, fourth generation भयो। फर्स्ट जेनेरेसन भनेको हाम्रो रुट भयो, सेकेन्ड जेनेरेसन भनेको हाम्रो यो सेकेन्ड पिसी यहाँ छ, सेकेन्ड जेनेरेसन भयो यो। थर्ड जेनेरेसन भनेको हाम्रो यहाँ हुन्छ, फोर्थ जेनेरेसन भनेको हाम्रो तलको लिफ नोडहरू यो चाहिँ कम्प्युटरहरू पनि। अनि यसमा the top level node is mostly main frame computer. यसमा मेन फ्रेम सबभन्दा टप लेभल रुट लेभलमा हाम्रो के हुन्छ, मेन फ्रेम कम्प्युटर हुन्छ। While other node is in hierarchy are mini or micro computer हुन्छ। जसरी हाम्रो यहाँ हाम्रो सबभन्दा टप लेभल हाम्रो के हुन्छ, मेन फ्रेम एकदम सुपर पावर कम्प्युटर हुन्छ क्या, यहाँ सुपर कम्प्युटर हुन्छ, यसमा हाई पर्फर्मेन्स हुन्छ, हाई क्यापेबल हुन्छ, सुपर पावर हुन्छ यसमा होइन। अनि पर्फर्मिङ फङ्सनहरू गर्न यो यसको रुटको कम्पेरिजनमा चाइल्ड नोडहरू हुन्छ नि, यो चाइल्ड नोडहरू के यो इन्डिभिजुअल छ नि हाम्रो, यो यतातिर तलतिर के हुन्छ भने हाम्रो यो तलतिर हाम्रो के हुन्छ भने चाइल्ड नोड के हुन्छ, हाम्रो नर्मल कम्प्युटर हुन्छ, जस्तै हाम्रो नर्मल ल्यापटप भयो, पिसी भयो, नर्मलहरू हुन्छ क्या। अनि योभन्दा पावरफुल के हुन्छ, यस्ता माथि यसको प्यारेन्ट हुन्छ, योभन्दा पावरफुल के हुन्छ, यसको प्यारेन्ट हुन्छ, योभन्दा सबभन्दा पावरफुल के हुन्छ, सबभन्दा टपमा रुट नोड के हुन्छ, सबभन्दा सुपर कम्प्युटर जस्तै हुन्छ क्या, मेन फ्रेम कम्प्युटर हुन्छ नि, हाई पावर हुन्छ, हाई पर्फर्मेन्स पावर हुन्छ, पर्फर्मेन्स पनि एकदम राम्रो दिन्छ अरूभन्दा चाइल्ड नोडभन्दा। अनि हाम्रो के भनेको छ, in this arrangement the node at each level could be forming a star network with the node it serve. In this case the structure combines star and bus topology in inherit their advantage disadvantage. अब यसमा हाम्रो के भनिरहेको छ हेर्नु, यहाँ स्टार टोपोलोजी जस्तो बनाइरहेको छ, स्टार टोपोलोजी बनाइरहेको छ। यसको तल हेर्नु चाहिँ यो स्टार टोपोलोजी भनेको छ, यो अब यता अन्त यो हाम्रो कनेक्टेड छ, यसको ट्याक्कै डिस्ट्रिब्युटर छ, स्टार टोपोलोजी यस्तो भयो। बस टोपोलोजी भनेको खास के भनेको छ नि, यहाँ एउटा पिसी डाइरेक्ट यहाँ कनेक्टेड, डाइरेक्ट यहाँ कनेक्टेड, डाइरेक्ट यहाँ कनेक्टेड छ, यो बस टोपोलोजी जस्तो भइरहेछ। यहाँ हेर्नु त, यता मेरो यो माउस पोइन्ट जता घुमेछ नि, यो यतादेखि यो लेफ्ट साइडमा आउनु, अब लेफ्ट साइडमा त कति हुन्छ, लेफ्ट साइडमा यता यो बस टोपोलोजी जस्तै भइरहेको छ। अब राइट साइडमा आउनु त, यहाँ राइट साइड यो पिसी रुट पिसीदेखि राइट साइडमा आउनु त, अनि बस टोपोलोजी जस्तै भइरहेको छ यो बस। अनि फेरि अरू हाम्रो के भइरहेको छ, बस टोपोलोजी जस्तै भइरहेको छ नि, नोड हुन्छ भित्र यहाँ कनेक्ट भइरहेको छ। अब हामीले यसलाई लिएर यसलाई मात्र लिएर हिँड्ने हो, यो टोपोलोजी छ नि, यो टोपोलोजी मात्र लिएर हिँड्ने हो भने यहाँ स्टार टोपोलोजी जस्तो चाहिँ तलको पनि नहेर्नु, यसलाई तलको नेग्लेक्ट गरिदिनु, यो यता पनि नेग्लेक्ट गरिदिनु। हामीले एउटा पिसी यो प्यारेन्ट पिसी हो, यसको चाइल्डहरू हेर्नु त, यहाँ चाइल्डहरू यसको तिनवटा स्टार टोपोलोजी जस्तै बनाएको छ कि छैन हो। यसमा खास भयो यस्तरी भनेको खास के भनिरहेको छ भनेपछि पहिला म बनाएर देखाउँछु, टोपोलोजी डिजाइन गरेर देखाउँछु। जस्तै अब एउटा यहाँ छ, यो भनेको यो हाम्रो रुट हो, यो सबभन्दा मेनको हो हाम्रो, यसलाई अलिक जुम गर्छु, रुट भयो। अनि हाम्रो के हुन्छ भनेपछि मैले यहाँ पाँचवटा दिन्छु, हाम्रो पाँचवटा आयो। अब तपाईँले के गर्नु सक्नुहुन्छ, यहाँ बस जस्तै भइरहेको छ कि हाम्रो यो भनेको बस भइरहेको छ, बस जस्तै भइरहेको छ कि। अनि हाम्रो के हुन्छ यता, यो भनेको बस जस्तै भइरहेको छ। तपाईँले भने हेरेर म डिलिट गरिदिन्छु, यो डिलिट गरेँ।
ट्री भइसकेछ यो। अब यस्ता हेर्न सक्नुहुन्छ बस टोपोलोजी। बस टोपोलोजीमा के हुन्थ्यो भनेपछि प्रत्येक नोडदेखि यो नोडदेखि डाइरेक्ट यता कनेक्टेड हुन्थ्यो हैन। अब यो नोडदेखि डाइरेक्ट यहाँ कनेक्टेड हुन्थ्यो, हेर्नुभयो। अब हाम्रो के छ बस टोपोलोजी जस्तै काम गर्छ, डाइरेक्ट बस टोपोलोजी हुन्थ्यो। अब बस टोपोलोजी चाहिँ के हुन्थ्यो भनेपछि अब डाइरेक्ट यहाँदेखि हाम्रो कम्प्युटर आउँथ्यो, नोडदेखि हाम्रो यहाँ कम्प्युटर आउँथ्यो, हाम्रो इथरनेट यहाँ कनेक्ट गर्ने, अनि फेरि यहाँ हाम्रो कनेक्टेड हुने। यो के बस टोपोलोजी भयो, यो के हो बस टोपोलोजी जस्तो कनेक्ट भइरहेको छ। अब पार्टिकुलर एउटालाई मात्र हेर्ने भने चाहिँ अब है, म तपाईँलाई के देखाउँछु, जस्तै राउटर 6मा छ, राउटर 6मा देखाउनु पऱ्यो भने जस्तै मैले यता के गर्छु, जस्तै हाम्रो के भइरहेको छ यहाँनिर, अब यो स्टार टोपोलोजी जस्तो कनेक्ट हुन्छ। अब यो एउटा दुईवटा तिनवटा के हो एउटा स्टार टोपोलोजी जस्तो कनेक्ट भयो कि नै। स्टार टोपोलोजी चाहिँ के हुन्थ्यो भनेपछि एउटा बिचमा सेन्टरमा एउटा राउटर एउटा स्विच अथवा हब हुन्थ्यो, अनि यसरी हाम्रो कनेक्ट हुन्थ्यो कि नै स्टार टोपोलोजी जस्तै। भन्नु बस टोपोलोजी र स्टार टोपोलोजी बुझ्नुभयो। अब यसलाई कम्बाइन गरिदिन्छु म, हायरचीमा एरेन्ज गरिदिन्छु यसलाई। अब यसलाई यहाँदेखि कनेक्ट गर्ने, यहाँ कनेक्ट गर्ने, अनि यसलाई यहाँदेखि यहाँ कनेक्ट गरिदिने, बुझ्नुभयो। अब यो भनेको के हो ट्री टोपोलोजी भयो यो, बुझ्नुभयो। बस टोपोलोजी र स्टार टोपोलोजी मिलाएर ट्री टोपोलोजी बनाइदियो हायरचीमा मिलाइरहेर। अनि हाम्रो के छ एडभान्टेज अफ ट्री टोपोलोजी के छ, एडभान्टेजको फाइदाहरू के छ भनेपछि it is an extension of star and bus topology. तपाईँलाई म देखाइसकेँ यो एक्सटेन्सन हो स्टार टोपोलोजी र बस टोपोलोजीको। So in a network where this topology can't be implemented individually for a reason related to scalability, tree topology is the best alternative भनेको छ। यस्तो हाम्रो स्टार टोपोलोजी र रिङ टोपोलोजी हाम्रो इम्प्लिमेन्ट हुन सक्दैन, हाम्रो ट्री टोपोलोजी युज गरेर हामीले अल्टरनेटिभ हुन्छ ट्री टोपोलोजी चाहिँ। हाम्रो यदि स्टार टोपोलोजी र बस टोपोलोजी जहाँ हामीले इम्प्लिमेन्ट गर्न सकिने त्यहाँ हामीले ट्री टोपोलोजी हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ। Expansion of network is possible in easy. तपाईँले भनिसके जस्तै हाम्रो यो एउटा नेटवर्क छ, यसलाई मैले अझै अब यो नोड छ, यो नोडबाट अझै यसलाई एक्सपान्ड गर्नु पऱ्यो भनेपछि अझै एउटा राउटर थप्नु पऱ्यो भने चाहिँ अब के गर्ने, यहाँ राउटर लिने यहाँ ठ्याक्कै ड्र्याग एन्ड ड्रप गर्ने, अनि म के गर्ने कनेक्सन गराउँछु यहाँलाई। अब गिगाबिट एउटा इन्टरफेस त कनेक्ट गराउने, कनेक्ट गरिसकेँ। अब यसलाई के गर्छु, यो पिसी छ, पिसीभित्र यता लिएर आउनु पऱ्यो, दुईवटा पिसी छ, दुईवटा पिसीलाई जोड्नु पऱ्यो भने के गर्ने, एउटा यहाँ छ, यहाँ जोडिदिने, यता कनेक्ट गरिदिने, प्लस इथरनेट यता गरिदिने, यता कनेक्ट गरिदिने। हेर्नु एक्सटेन्सन गर्न यसलाई हुन्छ नि, यो नेटवर्क टोपोलोजी अझै बढाउनु पऱ्यो, अझै एक्सटेन्ड गर्नु पऱ्यो भने चाहिँ कति सजिलो छ, इजी छ हामीलाई, मजाले सजिलै हामीले एक्सपान्सन गर्न सकिन्छ नेटवर्कलाई यो। अनि here we divided the whole network into segment star network which can be easily manage and maintenance भनेपछि हाम्रो प्रत्येक नेटवर्कलाई हामी के गर्छौँ, यहाँ स्टार टोपोलोजी डिभाइड गरिदिन्छौँ क्या। अनि हामीले प्रत्येक सजिलो हुन्छ यसले म्यानेज गर्नलाई, मेन्टेन गर्नलाई सजिलो हुन्छ हाम्रो नेटवर्कलाई। Error detection and error correction easily छ भने चाहिँ अब यसमा हाम्रो इरर कुनै पनि इरर आइसक्यो, अब कुनै नेटवर्कमा फल्ट आइसकेछ, अब यसलाई कसरी चेक गर्ने, कसरी करेक्सन गर्ने त्यो पनि सजिलो छ। यसमा हामीले मजाले सजिलै थाहा पाउन सकिन्छ कुन र कुन इन्टरफेसले काम गरेको छैन भनेर। अनि each segment is provided with dedicated point to point wired to central hub भनेपछि हाम्रो सेन्ट्रल हब भनेपछि सेन्ट्रल हबमा कुन हुनसक्यो, स्विच हुनसक्यो, हब हुनसक्यो अथवा कुनै पनि राउटर हुनसक्यो, त्यसलाई हामीले पोइन्ट टु पोइन्ट कनेक्सन हुन्छ। If one segment is damage other segment is not affected भनेपछि कुनै पनि एउटा सेगमेन्ट भनेपछि अब हाम्रो सेगमेन्ट हेर्न सक्नुहुन्छ। जस्तै मेरो के छ, जस्तै यो सेगमेन्ट अब यो ब्रेक भयो अथवा ड्यामेज भइसकेपछि के हेर्ने, अब यो त अब योभन्दा माथिको टोपोलोजीले मजाले काम गर्छ, यो राउटर 4को तल भन्दा काम गर्दैन क्या, राउटर 4भन्दा माथिको राउटर 6 भयो, 5 भयो, अनि 6 5 1 छ नि, यो अरू टोपोलोजी काम गर्छ, यो यसबाट ब्रेक भइसकेको छ नि लिङ्क त, यो चाहिँ हाम्रो नेटवर्क बन्द भएन, डाउन हुने भएन, नेटवर्क मजाले काम गरिरहन्छ। अब डिसएडभान्टेज के छ भने यसको प्रत्येक कसैको एडभान्टेज सँगसँगै अब एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि हुन्छ। त्यसको डिसएडभान्टेज के छ भनेपछि because of its basic structure tree topology relies heavy on the main bus cable, if it's breaks whole network will be cripple भनेपछि हाम्रो यो बस केबल छ नि, हाम्रो बस केबल भनेपछि तपाईँले म के देखाउँछु भने चाहिँ जस्तै हाम्रो यो यदि हाम्रो बस केबल जस्तै कनेक्टेड भएको छ तार छ नि, जस्तै अब यो बिचमा कोही ब्रेक भइदियो सपोज, सपोज यो हाम्रो यो बस टोपोलोजी चाहिँ सपोज हाम्रो ब्रेक भइदियो, यसलाई ब्रेक भइदियो भने चाहिँ योभन्दा तलको नेटवर्कलाई काम गर्ने भएन नि, हो त्यो भनेको क्या। यसको डिसएडभान्टेज चाहिँ हाम्रो यो बस टोपोलोजी जस्तै हाम्रो यो आएको छ नि, जस्तै अब यो मैले एउटा यो नेटवर्क इन्टरफेसलाई ड्रिल गरिदिएँ भनेपछि अब सबैले कसैले पनि काम गर्ने भने तल इन्टरफेसमा सब नेटवर्क जो डाउन हुन्छ। यो मेन बस टोपोलोजी जस्तो भनिरहेको छ है। अब as more and more node and segment are added, the maintenance will be difficult. जस्तै अब हाम्रो के भनिरहेको छ भनेपछि जस्तै हाम्रो अझै हाम्रो नोडहरू पिसीहरू हाल्दै गयो भने अब यसमा के हुन्छ, हाम्रो यसलाई अलिक गाह्रो हुन्छ यसलाई मेन्टेन गर्नलाई, यसलाई हामीले मेन्टेन गर्नलाई, सेक्युरिटी चेक गर्नलाई, सबै मोनिटरिङ गर्नलाई सबै गाह्रो हुन्छ क्या। जति नोडहरू हाम्रो इन्क्रिज हुन्छ त्यसको कम्प्लेक्सिटी बढ्दै जान्छ हाम्रो नेटवर्कको, बुझ्नुभयो। अझै नोडहरू थप्दै जाने, यसमा अझै राउटरहरू थप्दै गए, जस्तै जति अझै राउटर थप्दै गएपछि यसमा के हुन्छ, अलिक कम्प्लेक्सिटी, यसको नेटवर्कको कम्प्लेक्सिटी बढ्दै जान्छ हाम्रो। अब यसमा हाम्रो बढ्दै जान्छ कम्प्लेक्सिटी क्या, पिसीहरू डिभाइसहरू जति नेटवर्कको डिभाइसहरू कम्पोनेन्टहरू बढ्दै जान्छन्, जति पनि हाम्रो डिभाइसहरू एड गर्दै जान्छ त्यति यसको कम्प्लेक्सिटी बढ्दै जान्छ। अनि scalability of the network depend on the type of cable use. Scalability भनेपछि अब हामीले कुन प्रकारको केबल युज गरिरहेको छौँ भनेपछि अब हामीले इथरनेट युज गरिरहेको छौँ होइन, यो फास्ट इथरनेट युज गरिरहेको छौँ कि गिगाबिटको इथरनेटको केबल युज गरिरहेको छौँ। जस्तै क्याटेगोरी हुन्छ क्याट 5, क्याट क्याटेगोरीको अब केबलको क्याटेगोरीको केबल हुन्छ, क्याट 5 हुन्छ, क्याट 6 हुन्छ, क्याट 5E हुन्छ, यस्तै क्याटेगोरीको केबलहरू हुन्छ कि। अब त्यसमा के छ क्याटेगोरी केबलमा भर पर्छ हामीले यसको स्केलेबिलिटी नेटवर्कको है, हामी कुन केबल युज गरिरहेको छौँ भनेर क्या। ल त साथीहरू, हामी अब यो भिडियोको इन्डमा आइसकेका छौँ। यो भिडियोमा मैले तपाईँहरूलाई ट्री टोपोलोजी के हो, ट्री टोपोलोजीले कसरी काम गर्छ, यसको एडभान्टेज र डिसएडभान्टेज म तपाईँलाई भनिसकेको छु। ल त म हजुरलाई म अर्को भिडियो भेट्नेछु। हस् त, नमस्ते।
We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.